गाइस नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। सो आज भ्लगभन्दा पनि आज चाहिँ छुट्टै खालको भिडियो रहेको छ। सो हाम्रो उहाँ दाइको आन्टी बिरामी हुनुहुन्थ्यो, उहाँको चाहिँ दुइटै किडनी ड्यामेज भएको थियो। सो उहाँको लागि चाहिँ हामीले हाम्रो फ्ल्याक्स कम्पनीमा काम गर्ने सबैजना साथीहरूसँग हामीले सहयोगको अपिल गरेका थियौँ। सो लगभग हाम्रो कम्पनीमा नेपालीहरू एकदम थोरै मात्रामा छ र पनि सबैसँग हामीले अपिल गर्दाखेरि चाहिँ रकम राम्रै उठेको थियो। सो अहिले हाम्रो चाहिँ रकम काउन्टिङ भइरहेको छ। सो रकम काउन्टिङ गरिसकेपछि कति उठेछ पैसा, अनि त्यसपछि चाहिँ हामी पैसा गरिसकेपछि हामी चाहिँ पैसा पठाउन हामी आइएमई जानेछौँ। सो त्यसपछि पैसा पठाएर हामी फेरि फर्किनेछौँ। सो यो भिडियोमा चाहिँ विशेष गरी म के भन्न चाहन्छु भने जति पनि सहयोगी मनहरू हुनुहुन्थ्यो, हाम्रो साथीभाइहरू, दिदीबहिनीहरू सबैजनालाई thank you so much. र यो पैसा सबैले गर्दाखेरि उठेको रकम हो र लगभग अहिले गनेको त छैन, लगभग हेर्दाखेरि चाहिँ अनुमानित 2000 रिङ्गेट नेपालको चाहिँ लगभग कति पर्छ? 60,
55, 56 हजार।
55,
58 हजार।
यसो 58, 60 हजार जति उठेको हुनुपर्छ। भिडियो बनाउनुको एउटा रिजन के हो भन्नुहुन्छ भने अब पैसा उठाइयो, अब धेरै ठाउँमा अब यस्तो घटनाहरू घटेको छ, पैसा उठाउने त्यसपछि सही ठाउँमा पैसा पुग्दैन। सो यो भिडियो हामीले चाहिँ बनाउनुको रिजन त्यही हो। हामीले अब पैसा सबै कलेक्सन गऱ्यौँ। पैसा कलेक्सन गरिसकेपछि हामी आइएमई सेन्टरमा गएर पैसा पठाएको रसिदसहित हामी भिडियोमा देखाउनेछौँ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भिडियो बनाएको हो। ओके, सो हामीले पैसा गनी भ्याइयो होइन। सो पैसा चाहिँ टोटल्ली उठेको हाम्रो रकम भनेको 2155 रिङ्गेट उठेको छ। सो यसको नेपाली चाहिँ अब हामी अब एकछिनमा पैसा पठाउन जाँदैछौँ मार्केटतिर आइएमईमा। सो त्यसपछि चाहिँ थाहा हुन्छ कि नेपाली कति रकम उठेको छ भन्ने कुरा। र हामी आइएमईमा गइसकेपछि पैसा पठाएको रसिदसहित हामी भिडियोमा देखाउनेछौँ। So thank you so much. र अब चाहिँ हामी टक्क आइएमईतिर जाँदैछौँ। ओके, सो हामी चाहिँ ब्याङ्कतिर लागियो। हाम्रो अनलाइन ट्याक्सी आइसकेको छ। हामी चाहिँ ल। ओके, सो हामी चाहिँ ठ्याक्कै भन्दाखेरि ट्याक्सीमा चढिसक्यौँ। सो अब चाहिँ हामी ब्याङ्कतिर जाँदैछौँ। र पैसा जाँदाखेरि चाहिँ हाम्रो कम्पनीमा अब मान्छेलाई समस्याहरू, प्रब्लमहरू पर्दाखेरि चाहिँ अब थाहा हुँदैन कतिखेर के हुन्छ भन्ने कुरो। सो अहिले चाहिँ कस्तो भइदियो भने ठिक्क स्यालेरी आउन चाहिँ लगभग 10-12 दिन बाँकी छ र यो बेलामा चाहिँ प्रायः जसो धेरै धेरै अब मान्छेहरूसँग पैसा हुँदैन, भात खाने धरी पैसा हुँदैन। र पनि यो कन्डिसनमा अब पैसाहरू उठाउँदाखेरि चाहिँ जे होस् राम्रै रकम उठेको हो। र दिने मान्छेहरू, दिने साथीहरू टन्नै हुनुहुन्थ्यो, पैसा नभएर मात्रै हो। र यदि स्यालेरी आएको टाइममा पर्थ्यो भने जे होस् रकम राम्रै उठ्थ्यो। र पनि ठ्याक्कै बिचमा अब यतिको पैसा उठ्नु भनेको जे होस् राम्रै कुरा हो। So okay, thank you, thank you. Okay, so हामी चाहिँ आइएमई सेन्टरमा आइपुग्यो। अब चाहिँ हामी भित्र जानेछौँ र यहाँ बाहिरपट्टि अलिअलि पानी परिरहेको अवस्था छ।
अनि सहयोगको लागि
ओके, सो अघि चाहिँ हामीले रुममा पैसा गन्दाखेरि चाहिँ हाम्रो अलिकता मिस्टेक भएछ। त्यतिखेर चाहिँ गन्दाखेरि चाहिँ 2350, ए, सरी, 2150 पुगेको थियो। र हामी ब्याङ्कमा आएर ब्याङ्कमा पैसा सबै दिँदाखेरि चाहिँ ब्याङ्कमा मेसिनमा हालेर पैसा गन्दाखेरि चाहिँ 2370 पुग्न गएछ। सो अलिकता मिस्टेक भएछ र हामीले पैसा पठायौँ। पैसा पठाएर चाहिँ एकछिनमा हामी खाजा खाँदैछौँ अनि खाजा खाएर चाहिँ हामी रुमतिर जानेछौँ। ओके, सो हामी चाहिँ फर्किन आँटेको, हाम्रो ट्याक्सी पनि आइपुग्यो। सो अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। Okay, so thank you so much है सबैजनालाई। हामी चाहिँ अब हस्टेलतिर लाग्यो। जस सहयोग गर्ने सम्पूर्णलाई thank you so much. र आजको यो भिडियो भनौँ न अब यतै इन्डिङ गरेँ। सो यो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यसो मेरो युट्युब च्यानल पनि सब्सक्राइब हानिदिनु होला। So thank you so much.